Hello, welcome to my YouTube channel Sabin Shrestha Vlogs. Actually अहिले पनि भइरहेछ हैन, धेरै पछि लकडाउन आज कति दिन भयो, लगभग 3 हप्ता हुन लाग्यो हैन। एकछिन साथीको फोन आयो। हेलो हेलो, म पुग्न आइसकेँ, निस्किराख, झोलुङ्गेमा आइज ल। जसलाई भेट्न जान लागेको त्यो साथीले चाहिँ फोन गर्यो हैन। लकडाउनमा चाहिँ एकदम इमर्जेन्सी काम भयो भने मात्र निस्किनु भन्छ त्यो। सो मैले पनि त्यही भएर मात्र निस्केको, नत्र म घरमै बस्छु। सरकारको आज्ञाको पालना गरिरहेको छु, तपाईँले पनि गर्नुहोस्। सेनिटाइज गर्नुहोस्, आफूलाई सरसफाइ राख्नुहोस्, वरपर सरसफाइ राख्नुहोस्, आफू पनि सरसफाइमा बस्नुहोस् होइन। आज चाहिँ म छोटो तपाईँहरूसँग कुराकानी गर्न गइरहेको छु, छोटो भ्लग्स बनाउन गइरहेको छु होइन। अब मलाई पनि त मन छ हरेक दिन भ्लग्स बनाउन, तर हरेक दिनको मेरो रुटिन के छ, बिहान उठ्ने, खाना खाने, दिउँसो मुभी हेर्ने, बेलुका चाहिँ होम एक्सर्साइज गर्ने, सधैँ त्यही त्यही भएकोले चाहिँ अब तपाईँहरू पनि बोर हुन्छ त्यो कुरामा चाहिँ, म पनि बोर हुन्छु फेरि होइन, सधैँ एउटै कन्टेन्ट हाल्दाखेरि। त्यही भएर चाहिँ मैले चाहिँ आज चाहिँ एउटा छोटो बनाउन खोजिरहेको छु। सो तपाईँले इन्जोय गर्नुहुन्छ होला। अहिले चाहिँ आज चाहिँ म गाडीमा छु है। यो पनि लगभग लगभग 15-20 दिन भयो मैले ननिकालेको। सो यसलाई पनि टाइम टाइममा स्टार्ट गर्नुपर्छ, नत्र ब्याट्री डाउन हुन्छ। खाली रोड छ, मजाले कुदाइरहेछन् साथीहरूले होइन, रमाइलो छ। जसरी मलाई सिनेमामा माया गरिदिनु भएको छ त्यसरी नै मलाई युट्युब च्यानललाई पनि माया गरिदिनुहुन्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। जसले चाहिँ सब्सक्राइब गर्नुभएको छ उहाँलाई विशेष रूपमा धन्यवाद, जसले चाहिँ सब्सक्राइब गर्नुभएको छैन उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् होइन। अनि कुन कुन कन्टेन्ट मनपर्छ, कस्तो टाइपको चाहिँ तपाईँलाई भ्लग्स मनपर्छ मेरो, तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ, म त्यही अनुसारै पनि गर्छु। कुनै बेला अब जिम खोल्यो भने जिमको पनि बनाउँछु म होइन, ट्राभलको बनाइरहेको छु होइन। अहिले म यसमा पर्फेक्ट भएको छुइनँ होला, तर चाहिँ म बनाउँछु स्योर। यहाँ चेकिङ्ग छ, चेकिङ्ग छ है, धन्न रोकेन यार, रोकेको भए पनि त मेरो एउटा रिजन छ, त्यो देखाएको भए उहाँले छोड्नुहुन्छ भन्ने मलाई पूर्ण रूपमा मैले विश्वास लिएको छु। हामी कहाँ थियौँ? सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। जसरी सिनेमामा मलाई माया गरिदिनु भएको छ त्यसरी युट्युब च्यानललाई पनि माया गरिदिनुहोस् भन्न चाहन्छु। आज चाहिँ खास एउटा विशेष कामले चाहिँ म सीतापाइला जान गइरहेको छु होइन, सीतापाइला जान्छु, त्यहाँ एउटा सानो काम छ। त्यो मेरो विचारमा म्याक्सिमम् 40 मिनटको काम छ। त्यसपछि फेरि ब्याक टु स्विट होम, अनि फेरि त्यही रुटिन, बिहान उठ्ने, कफी खाने, खाना खाने, टिभी हेर्ने, होम एक्सर्साइज गर्ने, बुक्स पढ्ने, युट्युबमा फिल्म हेर्ने, यस्तै यस्तै छ मेरो अहिले दिनहरू, खासै छैन। तर हिजो अस्ति भन्दा चाहिँ होइन, पहिलाको लकडाउनभन्दा मान्छे चाहिँ फेरि हिँड्न थालेछ। अहिले चाहिँ मैले गोप्रो यो साइडमा मात्र फिट गरेको छु होइन, बाहिरको भ्यूहरू तपाईँले देख्नुहुन्न होला। म एकछिनपछि मेरो साथी आइसकेपछि चाहिँ बाहिरको पनि भ्यू कभर गर्नु खोज्छु। सो अहिले भित्रको पनि ड्राइभ पनि गर्नु र बाहिरको पनि कभर गर्नु खोज्दाखेरि चाहिँ अलिक रिस्क हुनसक्छ। सो त्यो काम नगरौँ भनेर। एक्सर्साइज गर्नु नपाएर पनि, जिम गर्नु नपाएर पनि हल्का आफूलाई आफूलाई चाहिँ अलिक कम्फोर्टेबल, अलिक जिउलाई पनि कम्फोर्टेबल भए जस्तै फिल चाहिँ हुँदो रहेछ होइन। अलि आर्म्स घटाए जस्तै, जिउ घटाए जस्तै, मास घटाए जस्तै हुने रहेछ। तपाईँलाई मेरो जिमको भ्लग्स कस्तो लाग्छ त्यसको बारे पनि कमेन्ट गरिदिनु होला। यो युट्युब च्यानलमा चाहिँ मैले यसरी बोल्दाखेरि धेरै कुराहरू मिस्टेक हुनसक्छ, त्यसको लागि चाहिँ सुरुदेखि नै, सुरुमा नै सरी भन्न चाहन्छु। अब मुभीहरूमा स्क्रिप्ट हेरेर, एक्टिङ गरेर, रिहर्सल गरेर गर्नुपर्छ, सो त्यसमा पर्फेक्ट हुनसक्छ होइन। यसमा चाहिँ जे मनमा आएको छ त्यो प्याच्च भनिदिने हो। सो कुनै कुनै कुराहरू राम्रो लाग्नु पनि सक्छ, नराम्रो लाग्नु पनि सक्छ, त्यसको लागि सुरुमै सरी भन्न चाहन्छु। यत्रो एसी चलाउँदाखेरि पसिना आउँछ।
म्याक्सिमम गर्मी बढेको छ। अबको 2-3 मिनटमा हामी जसलाई भेट्न आएको छौँ त्यसलाई भेट्छौँ होला। जसलाई कुरेको त्यो चाहिँ आइपुग्यो, ऊ त्यहीँ छ होइन। त्यो ब्याग चाहिँ पछाडि राख्थेँ, क्यामेरा पनि पछाडि राख्थेँ।
झारपात बनाइदिएछ त गाडी।
के को अहिले खै अहिले हो त निकाले, त्यहाँ टाउको ठोक्ला, त्यहाँ भिडियो रेकर्ड गरिरहेको छु। हेलो गर्दा राम्रोसँग देखेन होइन, एकछिन ल।
हेलो नमस्ते दर्शन।
नमस्ते दर्शन। अब चाहिँ हामी यहाँबाट चाहिँ सिधा पहिला छाउनी जान्छौँ होइन, पहिला छाउनी गएर चाहिँ एउटा सानो मिटिङ सकाएर चाहिँ एक ठाउँ गएर आउँछौँ। त्यो गएको ठाउँ एउटा सानो मिटिङ छ, त्यसको भिडियो खिच्न मिल्यो भने खिच्छु, खिच्न मिल्यो भने खिच्न नराखौँ ल होइन। तर हामी चाहिँ एकदमै इमर्जेन्सी काम भइसकेपछि मात्रै निस्केको हो। अहिले त गाडी टन्न चलिरहेको छ त बाटोमा यार,
चलिरहेको छैन, बिहान त्यही जाम पऱ्यो भने थापाथलीमा।
चेकिङ चाहिँ भइरहेछ, तर खै कसलाई रोक्ने कसलाई नरोक्ने भइ गरिरहेछन्, खै के हो के हो। यहाँ होइन त, यहाँबाट हामी छाउनी जाँदैछौँ। हेर्नुहोस् यत्रो गाडी छ, यत्रो मान्छे बाहिर निस्किरहेछ, अनि लकडाउन हो कि के हो त यार यो। हामी चाहिँ अहिले ताचलमा आइपुगेका छौँ होइन। ताचलको महेन्द्र रत्न क्याम्पस भनेको यही हो है। धेरै पुरानो कलेज हो है। यो चाहिँ कति सालमा बनेको मलाई एक्ज्याक्टली थाहा छैन, तर धेरै पुरानो हो। यही घर होइन, पहिला पहिला सुटिङ गर्ने ठाउँ सावित्री सदन हो कि के हो नि त्यसको यही त हो नि होइन।
यसको पछाडि यही हो, त्यो मैले पसलमा ल्याएँ नि सर, उसकै त हो नि यो सबै।
ए हो र, ल हो र, त्यो अस्ति पसलमा आउनु चाहिँ त्यो पछाडिको सुटिङ गर्ने घर पनि हो र।
अनि यो पछाडि दाइको, आफ्नै दाइको। ए
अनि अहिले किन सुटिङमा नदियो त?
अहिले अब अस्ति भयो दाइ मऱ्यो नि त, 6-7 महिना भयो।
ए थाहै थिएन त। एउटा के चाहिँ सुटिङ गरेको छ त?
पहिला पहिला धेरै सुटिङ यहीँ हुन्थ्यो।
पहिला पहिला धेरै धेरै
अस्ति म पनि त्यो बित्दाखेरि गएको थिएँ, घर त बब्बालै रहेछ।
ए अब सुटिङ गर्ने घर पहिला पहिला अब राइस दाई भुवन दाहरूको फिल्महरूमा, सुपरस्टार भन्ने फिल्महरू के के फिल्महरूमा छ क्या, प्रायः ठुलो धनी घर देखाउनु पऱ्यो नि त्यही देखाउँथ्यो कि।
हो
कहाँ हो त्यसको नि त्यो अहिले भाइको?
के ए त्यही अस्ति हामीले खाएको तल।
ए बाटोमै छ।
हेलो सुजन, म पो सुजन दाले। म उयो पिने दाले सुजन,
यो भाषालाई चाहिँ नेवार भाषा भन्छ होइन, तपाईँहरू कन्फ्युज नहुनु होला। जो जो नेवार सब्सक्राइबर हुनुहुन्छ उहाँले चाहिँ यो भाषा बुझिहाल्छ, प्रायःले बुझ्छ।
म चिजहरू मिटिङ हेर्न दाले।
नेवार भाषा हो होइन। म्हफुला भनेको सन्चै हुनुहुन्छ भनेर सोधे है फेरि। त कसै कसैलाई अरू नेवारी भाषा बुझ्नु छ भने पनि कमेन्ट गर्नु होला, म बुझाइदिन्छु, रिप्लाई गर्छु म।
अर्को दाइ त्यो चाहिँ अघि आउने अस्ति पसलमा बसेर राखेर गयो नि।
ए
ए हन्डे त्यसै गाडी।
हामी एउटा सानो कामले यहाँ अड्केका छौँ होइन, एउटा सानो मिटिङ छ, हाफ एन आवर पछि चाहिँ एउटा अरू काममा जान्छु, सायद भित्रको चाहिँ मिल्दैन होला। सो अब एकछिनपछि भेटौँ होला। फाइनली हामी चाहिँ एउटा मिटिङ सकाएर चाहिँ आइपुग्यौँ र अहिले पनि भनेको थिएँ एउटा सानो भ्लग हुन्छ भनेको, सायद धेरै नै सानो होला जस्तो, किनकि यहाँदेखि अगाडि सीतापाईला जानुपर्ने काम थियो, त्यो पनि क्यान्सल भयो होइन, त्यो काम पनि यहीँ सकियो हाम्रो। मिटिङ राम्रै भयो। एउटा खास सरप्राइज के भनौँ होइन, एउटा अफिसको लागि चाहिँ डेकोरेसनको लागि चाहिँ मैले सामान हेर्न आइरहेको छु। मैले चाहिँ युट्युबको एउटा अफिस पनि खोल्न विचार गरिरहेको छु होइन, त्यो भयो भने राम्रो पनि हुन्छ, मेरो आफ्नो होम प्रोडक्सन पनि भयो, युट्युबको लागि पनि भयो, अनि सरसाथीहरूलाई बसेर सरसल्लाह गर्न पनि भयो, मेरो आफ्नो बिजनेसलाई भनेर चाहिँ एउटा मिटिङ गर्नु खोजेको हो। मिटिङ सक्सेस पनि भयो, रमाइलो भयो होइन। अरू के भन्न चाहन्छ?
अरू आजलाई यति हो अब हाम्रो।
यति हो, ह्याप्पी लकडाउन होइन।
हौ
अब यहाँबाट हामी फेरि ब्याक टु स्विट होम।
अवस्था
हावा कति भयो नि त, हावा पनि कमै छ जस्तो मान्छे छ त त्यहाँ।
दाइ मान्छे छ।
कति पछि चाहिँ लकडाउन पछि चाहिँ मैले गाडी निकालेको, गाडीको हालत चाहिँ यस्तो छ हेर्नुहोस्, फोहोर। आमा, सफा गर्ने पनि टाइम छैन। अहिले एकचोटि हावा ट्राई गर्दैछौँ होइन। कम छ?
यस्तो लिक्विडै फुल गर्छ त, लिक्विडै गएको छ मैले।
लिक्विड गएको छ,
हावा
हावा छैन। यो त नयाँ हो नि त।
त्यो नयाँ टायर
ए अनि त्यसमा के भयो त?
पङ्चर होला यी यहाँ यस्तो थाकिरहेको छ।
अब के गर्नुपर्छ? हावा कम भयो भनेर चाहिँ हावा चेक गर्नु गएको होइन, अनि हावा हालेको नि 50 रुपियाँ अरे, अनि के भेल गएको छ अरे, लिक्विड गएको छ अरे, सस्तो खाली अरे, महँगो खाली अरे, 900 अरे, 1200 अरे, लिक्विड एउटै खाली हुन्छ क्या खास। अब काम सकिहाल्यो। अनि हामी चाहिँ अहिले कालीमाटीमा एउटा सानो त्यो टायर एउटा बनाउनु छ, त्यो बनाइवरी फर्किन्छौँ। त्यहाँ एउटा भाइ छ, सलमान खान भन्ने नाम, फेरि म फेरि सानोतिनो मान्छे होइन नि भाइ यार, गाडी पनि सलमान खानले बनाउँदिन्छु नि म त। हावासावा हाल्ने काम गरियो। त्यहाँबाट एउटा भाइलाई देखाएको, टायर बनाउने भाइलाई होइन, स्पेसल टायर बनाउने भाइलाई देखाएको। त्यस्तो केही पनि गर्नु पर्दैन है, लकडाउनमा त्यसै पनि अहिले गाडी चलाउनु पर्दैन होइन, अहिले फेरि हाल्यो भने पनि त्यत्तिकै राख्नु मिल्दैन, सो अहिले नफेर्नु। अनि लकडाउन खोलिसकेपछि कन्टिन्यू चाहिँ गाडी चलाउने भइसकेपछि फेर्दा हुन्छ, अहिले चाहिँ नफेर्नु भन्यो होइन। सो त्यहाँबाट हामी फेरि आयौँ। त्यसपछि अहिलेको साथीलाई मैले अहिलेको ठाउँमा ड्रप गरिदिउँ। अब म चाहिँ यहाँबाट सरखोटे हुँदै फेरि घर जान्छु। त्यही रमाइलो भयो, मिटिङ सक्सेस भयो। अरू लास्टमा के भन्छु, भएको छैन सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। जसरी मलाई पहिला माया गरिदिनु भएको छ त्यसरी माया गरिदिनुहोस् भन्न चाहन्छु। Take care, bye.